अब हामी सुधारको बाटोमा जानु जरुरी छ, सुधारको बाटोमा जानु। त्यो सुधार म एक्लैले ल्याउन सक्दिनँ, धरानमा कराइराखेर। अब तपाईँहरू पनि आफ्नो चोक चोकमा कराउनुहोस् न, कराउनुहोस् होइन। एउटा सानोतिनो भए परिवर्तन म एउटा सानो मान्छेले ल्याएँ, साइकलमा कुदिने, टेम्पोमा कुदिने भनेर थुप्रोले मलाई गिजायो पहिला, जे जसरी भए मैले ल्याएँ नि त। अब तपाईँको पालो, तपाईँले पनि ल्याउनुहोस् है। हामी सबै सचेत भएर जाग्नुपर्छ, हाम्रो नानीहरूलाई पनि सिकाउनुपर्छ। हाम्रै पसिनाले विदेश त बनेको हो नि त, होइन? दुबई हेर्नुहोस्, साउदी हेर्नुहोस्, होइन, कत्रो कत्रो भवनमा झुन्डेर स्काफोल्डिङमा हाम्रो भाइहरू दाइहरू होइन कुटाइ खाँदै कहिले घाइते हुँदै श्रम गरिराख्नु भएको छ। तर हाम्रै देशमा चाहिँ श्रम गर्ने वातावरण किन बनेन? श्रमको नीति किन राम्रो आएन? यही देशमा श्रम गर्दा के हुन्थ्यो, किन नगरेको? यो सबै कुरालाई चेन्ज गर्ने ठाउँमा हाम्रो विचार पुग्नु जरुरी छ। तपाईँ
अन्तर्क्रिया कार्यक्रमको प्रमुख अतिथि सुनसरी उपमहानगरपालिका धरानका श्रमपिता मेयर हर्क साम्पाङ राईज्यू र उहाँसँग पाल्नुहुने सम्पूर्ण उहाँका टिम साथीहरू, त्यसै गरेर भद्रपुरबाट पाल्नुहुने हाम्रो सविता चेलीका टोलीहरू र।
लाग्छ भने हाम्रो अभियानमा आउने हो। मैले अघि भनिसकेँ, यो अभियान हाम्रो भन्नाले, मेरो भन्नाले होइन, कुनै एउटा व्यक्तिको नभएर यो देशको अभियान हो। यो देशको अभियान तपाईँको आफ्नो अभियान हो। कुनै किसिमको स्वार्थ नराखिकन, आग्रह पूर्वाग्रह नराखिकन तपाईँहरू आउनुहोला। आउनु भएको छ, आउँछु भन्ने घोषणा गर्नुभएको छ, बधाई पनि दिन चाहन्छु र ठाउँमा छ। र तपाईँ हामी साना साना मान्छे हौँ, मलाई यहाँ कोही पनि मान्छे ठुलो छ जस्तो लाग्दैन। यसो हेर्दा म त कसैलाई पनि ठुलो पनि सम्झिँदिनँ है। जत्रै ठुलोलाई पनि म जत्रै देख्छु, म पनि अरूभन्दा ठुलो छुइनँ कुनै पनि हालतमा, कुनै पनि अर्थमा, कुनै पनि होइन स्वरूपमा, स्वभावमा। हामी सबै बराबरका मान्छे छौँ। हामी जस्ता बराबरका मान्छे र साना साना मान्छेले नै यो देश बनाउँछ, मेरो विश्वास छ है। सङ्कल्पका साथ अगाडि बढ्नु, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता, चारवटा स। हाम्रो एउटा सपना छ, त्यो सपनालाई पाइ छाड्ने, साकार बनाइ छाड्ने सङ्कल्प छ। त्यो सङ्कल्प अनुसारको हाम्रो सङ्घर्ष छ र त्यस पछाडिको सफलता छ। त्यो सफलता पछाडि फेरि अर्को सपना छ। त्यो घुमिरहने चेन जस्तो मलाई लाग्छ होइन। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता, फेरि सपना, फेरि सङ्घर्ष, सङ्कल्प, फेरि सङ्घर्ष र फेरि सफलता, यसरी घुम्दै घुम्दै अगाडि बढ्छ हाम्रो जीवन। र त्यसरी जाउँ। म चाहिँ त्यही भन्छु, अब आजित भइसकेको अवस्था हो, तपाईँहरू त आजित हुनु भएरै यहाँ आउनु भएको होला होइन। कुनै नयाँ कुरा यसले सुनाउँछ भनेर त आउनु भएको होइन, पक्कै पनि आजित भएर नै आउनुभयो होइन। तपाईँ केही गर्न खोज्नु हुँदैछ, चाहनुहुन्छ, हामी पनि केही गर्न खोज्दैछौँ, केही चाहँदैछौँ। उद्देश्य देशको उन्नति होस् भन्ने हो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, बिर्तामोडबाट नै आउनु भएको छ होइन, त्यता पनि आउँछौँ हामी, देशैभरि हाम्रो सङ्गठन बन्छ है। सुरु भइसक्यो अभियान। यति ठुलो शक्ति निर्माण गर्नुपर्छ जुन शक्तिले एमाले र कङ्ग्रेस माओवादीलाई आफ्नो प्रतिस्पर्धामा ठानोस् होइन। त्यसले चाहिँ चाइना र इन्डियालाई अरू केही कुरामा होइन, विकासमा होइन, आफ्नो प्रतिस्पर्धी ठानोस्, त्यस्तो शक्ति निर्माण गर्नुपर्छ। म सबैजनालाई भन्नु, म त यति ऊ मान्छे हो कि हेर्दा मात्रै सानो, म जति कन्फिडेन्ट त संसारमा कोही पनि छ जस्तो लाग्दैन। गर्छु भनेपछि गरेरै देखाउँछु होइन, त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ। के कस्तो देख्नुहुन्छ है तपाईँहरूले मलाई? हो त्यो कुरामा चाहिँ त्यो घमण्डी भन्छ कि घमण्डी होइन, आत्मविश्वासी हो, स्वाभिमानी हो। तपाईँहरू पनि सबैजना मै जस्तो बन्नुहोस् भन्छु म। म त केही कुरा पनि तपाईँको चाहिँ नि यो त्यो भन्दिनँ होइन। हुन त केही अब प्राकृतिक हिसाबले असम्भव कुराहरू पनि हुन्छन् हुन त, तर मान्छेले गर्ने काम चाहिँ असम्भव हाम्रो अगाडि केही पनि छैन, त्यो हो।
त्यसले गर्दाखेरि त्यो खालको एउटा दृढ सङ्कल्पका साथ मैले अघि तीनटा स भने नि, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता, यही हो। चारवटा कुरामा घुमिरहन्छ जिन्दगी, घुमिरहन्छ। एउटा सफलतापछि फेरि अर्को सपना सुरु हुन्छ क्या, हाम्रो सपना एउटै मात्रै हुँदैन होइन। त्यस पछाडि त्यो सपनालाई साकार बनाउने सङ्कल्प हामीसँग हुनुपर्छ, सङ्घर्ष हुन्छ अनि फेरि सफलता मिल्छ। एवं रीतले एवं रीतले एवं रीतले एवं रीतले अगाडि बढ्छ जीवनको यात्रा जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? त्यही हो, त्यही चिज हो होइन। यो श्रमको अभियान हाम्रो देशव्यापी हुनु जरुरी छ। तपाईँहरू सबैजना जोडिनुहोस् होइन। श्रमको अभियान, श्रमप्रतिको दृष्टिकोण, श्रमिकप्रतिको दृष्टिकोण होइन। श्रम भन्ने बित्तिकै त्यस्तो काम जुन काम गर्दा पसिना बग्छ। अफिसमा बस्ने कामलाई म चाहिँ श्रम भन्दिनँ है, मेरो चाहिँ फाल्टै छ श्रमको, एकदम त्यो मानसिक श्रम के के श्रम पनि भन्छ, but I don't count that as श्रम एज लेबर है। पसिना बग्नै पर्छ हामीले गरेको काम। त्यो पसिना बग्ने काम हाम्रो देशको माटोमा चुहिएको हुनु पऱ्यो पसिना चाहिँ होइन। हामीले श्रम त गर्छौँ, गर्नु त थुप्रो गर्छौँ, अहिले कोरियामा गरिरहेछौँ, जापानमा गरिरहेछौँ होइन, साउदीमा गरिरहेछौँ, विश्वभर सबैतिर हाम्रो पसिना चाहिँ बगेको छ। तर हाम्रो पसिना चाहिँ हाम्रो देशमा चाहिँ किन नबगेको भन्ने प्रश्न चाहिँ मेरो प्रश्न। त्यस्तो इन्भाइरोमेन्ट हामीले बनाउनु जरुरी छ। हाम्रै पसिनाले विदेश त बनेको हो नि त होइन। दुबई हेर्नुहोस्, साउदी हेर्नुहोस् होइन, कत्रो कत्रो भवनमा झुन्डेर स्काफोल्डिङमा हाम्रो भाइहरू दाइहरू होइन कुटाइ खाँदै कहिले घाइते हुँदै श्रम गरिराख्नु भएको छ। तर हाम्रै देशमा चाहिँ श्रम गर्ने वातावरण किन बनेन? श्रमको नीति किन राम्रो आएन? यही देशमा श्रम गर्दा के हुन्थ्यो, किन नगरेको? यो सबै कुरालाई चेन्ज गर्ने ठाउँमा हाम्रो विचार पुग्नु जरुरी छ। तपाईँ हामी पुग्नुपर्छ है। हाम्रो यो देशमा भइरहेको भ्रष्टाचार, व्यथिति, यसको समूल नष्ट गर्नु छ, जरै उखेलेर फाल्नुपर्छ। त्यो जरै उखेलेर फाल्नका लागि म धरानमा बसिराखेर सक्दिनँ, तपाईँहरू पनि यहाँ दमकमा र बिर्तामोडमा बसिराखेर सक्दिनँ। देशभर हाम्रो विचार फैलाउनुपर्छ, हाम्रो अभियान फैलाउनुपर्छ, हाम्रो सङ्गठन फैलाउनुपर्छ होइन, अनि मात्रै हामी गर्न सक्छौँ। र त्यसको लागि पनि तपाईँहरू तयार हुनु जरुरी छ, हामी सबैजना तयार हुनु जरुरी छ। म त त्यही भन्छु र सबैलाई बधाई छ, धन्यवाद दिन चाहन्छु। अन्त्यमा धेरै के बोल्ने, फेरि बोल्दै जाँदा यति लामो हुन्छ, 2 घन्टा फेरि बितेको थाहा हुँदैन, त्यस्तो खालको बोलिन्छ क्या। दुःखको कुराहरू निकाल्दै जाँदा त नि अहिले यहाँ रुइन्छ पनि आधी उधी त भयो, त्यता नजाउँ होइन, नगरौँ त्यस्तो। अब घर जाउँ, भात पकाउँ, खाउँ, tomorrow is another day होइन। भोलि के गर्ने, के आजै जस्तो गर्ने कि होइन, भोलि अर्को दिन हो। तपाईँको सपना नयाँ हुनु जरुरी छ, तपाईँको सङ्कल्प दह्रो हुनु जरुरी छ, तपाईँको सङ्घर्ष मजबुत हुनु जरुरी छ, अनि बल्ल तपाईँलाई सफलता मिल्छ। व्यक्तिगत हिसाबले, सामाजिक हिसाबले, राजनैतिक हिसाबले, हरेक हिसाबले कुरा त्यही हो। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना छैन भने सङ्कल्प हुँदैन, सङ्कल्प छैन भने यो गर्छु भन्ने तपाईँ कटिबद्ध हुनुहुन्न भने तपाईँ सङ्घर्ष गर्न सक्नुहुन्न। सङ्घर्ष बिना सफलता हुने कुरै भएन होइन। त्यो व्यक्तिगत जीवनमा पनि लागू हुँदो रहेछ, सामाजिक अभियानमा, सामाजिक कार्यमा पनि लागू हुँदो रहेछ। अलि बढेर गएर यो देशको नीति निर्णय गर्ने ठाउँमा, राजनीति गर्ने कुरामा पनि त्यो कुरा चाहिँ लागू हुने रहेछ। त्यस्तो छ। ढिलै भए पनि हाम्रो भेट भएको छ। सबैजनालाई पोजिटिभली होइन, सकारात्मक तरिकाले जोडिएर बस्नु होला भन्न चाहन्छु। आफूभित्र रहेको क्षमतालाई, आफूभित्र रहेको सम्भावनालाई होइन हामीले महसुस गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो आफ्नो सानो के अरे उसमा चाहिँ के मेरो जीवनको सानो अनुभवमा त्यत्रो ठुलो मान्छे मैले ठुलो कुरा गरेँ भनेर पनि भन्दिनँ, सानो मेरो एउटा शुद्ध होइन अनुभवले चाहिँ त्यो भन्छ।
हिजो म एक्लै कराउँथेँ है, 10 वर्ष लाग्यो धरानले मलाई सुन्न, चिन्न क्या, बुझ्न, मेरो कुरा त्यहाँ पुग्नु। 10 वर्षसम्म कराएँ म, कसै कसैले पत्याउँदैन थियो, तर सुनाइ छाडेँ मैले अन्त्यमा है। तपाईँ पनि त्यस्तै जिद्दी बन्नुहोस्, तपाईँ पनि त्यस्तै जिद्दी बन्नुहोस् है। सजिलो छैन तर असम्भव भन्ने पनि छैन, अप्ठ्यारो छ होइन। Everything is difficult but not impossible भन्छ। हरेक कुरा गाह्रो छ तर असम्भव भने छैन। हामी यो देशलाई चाइनाभन्दा अगाडि बढाउन चाहन्छौँ। अघि भर्खर मैले भने नि, कहाँ सक्नु सबै कुरा है, यो भनेको छ होइन, भन्न पनि सकिन्छ होइन। तपाईँ हामी मिलेर गऱ्यौँ भने त सकिन्छ हो भन्न पनि सकिन्छ होइन। अब गर्न सकिँदैन भने हरेस खाएर बस्यो भने के गर्न सकिन्छ? केही गर्न सकिन्छ होइन। त्यसले गर्दा गर्न सकिन्छ भन्ने सम्भावनालाई बोकेर अगाडि जाने। अन्त्यमा अँध्यारोतिर कहिले नफर्किनु, उज्यालोतिर फर्कनु। अँध्यारोतिर भनेको चाहिँ निराशातिर क्या, हुँदैन, अप्ठ्यारो छ, गाह्रो छ, असम्भव, यो खालको नेगेटिभ सोच विचारलाई चाहिँ अँध्यारो भन्छु म। उज्यालोतर्फ हुन्छ, गर्नुपर्छ, रोपौँ, फल्छ, फुल्छ भन्ने किसिमले अगाडि बढौँ। श्रमको हाम्रो चाहिँ नि मेरो सिद्धान्तले चाहिँ अल्छी मान्छे मलाई मरेको मान्छे भन्छु म। मान्छे मर्नको लागि सास जानुपर्ने अनि मलामी लाने, जङ्गल लानुपर्ने अथवा खोला लगेर जलाउनु पर्ने स्थितिलाई मात्रै मरेको भन्दैन। हामी अल्छी छौँ भने मरेको हो। कहिले त्यसको सास जान्छ र त्यसलाई होइन जङ्गल पुर्याउने भन्ने मात्रै हो। आफू जाँगरिलो हुनु पर्यो, पौरखी हुनु पर्यो, अरूलाई पनि पौरखी बनाउनु पर्यो। हाम्रो समाज अल्छी भएको कारणले उत्पादन नभएको हो होइन। यस्ता कुराहरू बिस्तारै हामीले बुझ्नुपर्छ। सबैलाई म त्यो भन्न चाहन्छु, हामी मरेको मान्छे पक्कै पनि होइन, होइन, बाँचेको मान्छे हो। हाम्रो श्रमदानको नारा छ, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। भ्रमले पनि हामी चाहिँ नि बाँच्न सक्छौँ सक्न त, तर केही क्षणको लागि होइन। तपाईँ मलाई ढाँटेर एकछिनको लागि तपाईँले फाइदा लिन सक्नुहुन्छ, मैले तपाईँलाई ठगेर एकछिनको लागि फाइदा लिन सक्छु, तर भविष्यले हामीलाई थुक्छ, थुक्नेछ भविष्य। हाम्रो भविष्यले नथुकोस् भन्ने अवस्थामा हामीले चाहिँ पुर्याउनुपर्छ हाम्रो देशलाई। हाम्रो नानीहरूले गर्व गरोस् होइन, हामीले के गर्दैछौँ भन्ने कुरा त्यो भन्न चाहन्छु। अरू कुरा के भन्ने, तपाईँहरू यो नामहरू जे जति दिनुभएको छ तपाईँहरूलाई हामीले फलोअप गर्छौँ, कल पनि गर्छौँ, समटाइम्स हामी आउँछौँ पनि, तपाईँहरू आफै पनि सङ्गठित हुनुहुन्छ। मैले अघि भने नि त होइन, दमकको नेतृत्व हर्क साम्पाङले गर्दैन हुँदैन, यही नेतृत्व हामी तपाईँको अब बनाउँछौँ, तपाईँ हामी माझबाट त्यो नेतृत्वको विकास गर्छौँ है। दमक बनाउनुपर्छ, दमककै ढुङ्गाले, धरानबाट ढुङ्गा लिएर आएर हुँदैन होइन, दमक बनाउनुपर्छ। के अरे दमककै तपाईँको छैन माटोले, उता बिर्तामोडबाट माटो लिएर आएर हुँदैन। त्यसले गर्दा यहीँबाट निस्किनुपर्छ, त्यो तपाईँहरू माझबाटै निस्कोस् है। प्रखर प्रखर नेतृत्वहरू यो देशले जन्माउनु जरुरी छ। भ्रष्ट होइन इमान्दार, अल्छी होइन कर्मठ पौरखी होइन, बेइमान होइन तपाईँको चाहिँ नि अत्यन्तै इमान्दार, त्यस्तो नेतृत्व जन्मोस्। हाम्रो यो समूहले ठुलो अभियान सञ्चालन गरोस्। अर्कोचोटि आउँदा यो चौरीभन्दा धेरै ठुलो चौरीमा कार्यक्रम गर्ने गरी होस् है। श्रम अभियान सञ्चालन गर्न यहाँ पनि पक्कै पर्छ होला, गर्नुहोस्, तपाईँहरूले पनि काम गर्नुपर्छ। चेतनाले मात्रै हुँदैन होइन, विचारले मात्रै हुँदैन, औजार चाहिन्छ होइन। चेतनाले मात्रै हुँदैन, पसिना बगाउनुपर्छ। त्यो पनि होस् यहाँ भन्न चाहन्छु। बिर्तामोडमा पनि म आउँछु, त्यहाँ तपाईँहरू सल्लाह एकछिन गरौँ होइन, कहिले हुन्छ तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यहाँ आउँछु, कुरा गरौँ। झन्डै झन्डै यस्तै हो, तर नयाँ कुराहरू पनि हुन्छ, केही छैन। सङ्गठित हुँदै जाउँ, सङ्गठित हुँदै जाउँ होइन। अब राजनीति भन्ने बित्तिकै हिँड्दै गरेको मान्छेलाई छिर्के लगाएर लडाउने अनि छातीमा तपाईँको चाहिँ चढेर नाकमा बक्सिङले दिने भन्ने जाल साँचको विधिलाई राजनीति नभनौँ। राजनीति भन्ने बित्तिकै कोही लड्दै लडिराखेको छ भने उसलाई उठाउने क्या, होइन? अरूले खाँदै गरेको खोसेर खानुलाई चाहिँ राजनीति नभनौँ। उत्पादन गरेर उसलाई पनि खुवाउँ, आफू पनि खाउँ, त्यसलाई राजनीति भनौँ न अब, होइन? यहाँ त अर्कै खालको देखियो, होइन? त्यसले गर्दाखेरि अब राजनीतिको परिभाषा त्यसरी हामीले परिवर्तन गर्नुपर्छ र त्यसतर्फ हामी जाउँ। तपाईँ हामीले नै गर्ने हो, अरूले गर्दैन। मैले देखेँ, गर्दैन, एक गर्दैन, दुई गर्दैन, तिन गर्दैन, गर्दै गर्दैन एउटा कुरा, अर्को कुरा गर्न जान्दैन, नजानेर पनि अर्को कुरा गर्न नचाहेर पनि नगरेको, है। युवालाई अपराधी बनाएको छ, हैन? एउटा आफ्नो चाहिँ सानो युवालाई कसरी अपराधी बनाएको छ भन्दाखेरि सुरुमा उदाहरणमा सानो दिन्छु, लाइसेन्स हुँदैन युवाको स्कुटर कुदाउँछ, ट्राफिकले पक्रिन्छ, हैन? अनि उसले यसो फोन गर्छ, मेरो दाइ भन्छ, पार्टीको कार्यकर्ता हुन्छ, उसले फोन गरिदिन्छ, छोडिदिन्छ। ए दाइको पछाडि लाग्दाखेरि त लाइसेन्स बिनै के अरे तपाईँको ट्राफिकले पक्रिँदैन रहेछ मलाई त भन्छ। भोलि त्यही केटा गएर अलिकति झगडा गर्छ, फेरि त्यही दाइले बचाउँछ, हैन? ए मान्छे कुट्दाखेरि पनि मलाई त बचायो है फल्नाले त भन्छ, कुनै पार्टीको संरक्षण के। हेर्दा हेर्दा एउटा निर्दोष युवा गुन्डा बन्छ, हैन? मान्छे मार्छ त्यसले, भोलि गएर देशको नदीनाला बेचेर खाइदिन्छ, पार्टीले बचाइराखेको हुन्छ, अनि एक दिन चरी र घैँटे बनाइदिन्छ, हैन? युवालाई मिसयुज गर्नु हुँदैन, देशको शक्तिलाई मिसयुज गरेर देश बिग्रेको हो। हामी कहिले त्यसतर्फ लाँदैनौँ युवालाई, हैन? मेरो अफिसमा थुप्रै श्रमदाताहरू, थुप्रै ठुलो श्रमदान अभियान चलाउँछ, कति आउनुहुन्छ कि यस्तो उस्तो भनेर, कुनै जरिवाना छुट गर्दैन। तपाईँ श्रमदाता हो कि होइन? हो, 50 रुपियाँ जरिवाना थपेर तिर्नु भनेर हकारेर पठाइदिनु, होइन? त्यसरी माफी मिना मैले दिन थालेँ भने त अरू र ममा के फरक भयो त? फरक भयो। अनि लाइसेन्स छैन र ट्राफिकले पक्र्यो, झगडा गरेर पक्र्यो भने मलाई बिल्कुल नपक्रियो, के अरे फोन नगर्नु है, म त उल्टो अझै 3 दिन थुन्नु पर्नेमा 2 दिन अझै थुन्नु भनिदिन्छु, भन्छु कि अनि छक्क पर्छ, के खालको हो भन्छ। यसो सुन्दा त रिस उठ्यो नि त, रिस त होइन। तर हाम्रो युवा किन बिग्रेको छ भन्दा यसरी बिग्रेको छ क्या, होइन? पार्टीले चाहिँ नि संरक्षण गर्दै लाने, यसो चाहिँ ल है भन्ने है, अब अलिअलि यसो चाहिँ भत्काएको हुन्छ नि त, माथि माथि ठुलो भत्केपछि त छेस्काहरू आउँछ, त्यो छेस्काहरू अलिकति त्यो यसो जुठो खायो अनि हे भने होइन, त्यस्तो होइन। हामी त युवालाई के दिन्छौँ थाहा छ? औजार। ल भाइ त्यहाँ गएर खन, खाल्डा ठुलो खन, मभन्दा अलिक तन्नेरी होस्, अलिक धेरै खन, त्यसरी लानु पर्यो नि देशलाई, होइन? युवा जति सबै राजनीतिक गुन्डा भएको छ है, केही नगर्ने, बाइकमा हिँड्ने, भुट्टु टुट्टु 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 हिँड्ने हिँड्ने, होइन, झगडा गर्ने, कसले बनायो त्यस्तो? त्यो युवाको दुरुपयोगलाई रोक्नुपर्छ हाम्रो यो अभियानले। म त्यो पनि भन्न चाहन्छु, हाम्रै भाइ भतिजा, हाम्रै छोराछोरी त्यस्तो भइरहेको छ, लागु औषधमा फसेर खतम भइरहेको छ। यतातिर कस्तो समस्या होला यता पनि, होइन? देशमा कहाँ छैन र लागु औषध? कसले खुवाइरहेछ लागु औषध, होइन? सुन तस्करी, लागु औषध तस्करी, छक्क पर्छ। विदेश जाँदै खोइ कति लाख भन्दिनँ है, आ कति भनिरहेको होइन? देशकै सबभन्दा ठुलो मान्छे, देशको तपाईँको छैन सुशासन र होइन गृह प्रशासनको छैन इन्चार्ज गृहमन्त्री नै 50 लाख के अरे खाए भन्ने कुरा राजीनामा दे, राजीनामा दे भनेको के खालको यो देश, के खालको देश हो यो? तर त्यो देश त्यस्तो भन्नका लागि हाम्रो पनि गल्ती छ क्या, किनभने हामीले पनि मासु भात नखाइ त भोट हालेनौँ नि त हिजो, होइन? हाल्यौँ त, हालेनौँ नि त, है? आँखा बन्द गरेर गऱ्यौँ, भोट हाल्यौँ। त्यस्तै मान्छे जहिले पनि जितेर जान्छ, उसको त होइन के छ र मलाई कसले पक्रिन्छ, होइन? ए जे गर्दा पनि भयो, मै हो भन्ने भयो क्या। जुनीभरि हुनु पनि जितेको जितेकै गर्छ हौ, कहिले त हार्नु नि, यसो बिसाउनु पनि परेन। जुनी गइसक्यो त्यही मान्छे जितेको छ, गएको छ, उसैलाई चाहिँ नि ज्यू हजुर भन्नुपर्ने, उसैलाई ज्यू हजुर भन्नुपर्ने। उसलाई राम्रोसँग थाहा छ क्या, यो देश मेरो पन्जामा छ भनेर थाहा छ भने जे पनि गर्छ, गर्दैन। त्यसले गर्दा अब हामी सुधारको बाटोमा जानु जरुरी छ, सुधारको बाटोमा जानु। त्यो सुधार म एक्लैले ल्याउन सक्दिनँ, धरानमा कराइराखेर। अब तपाईँहरू पनि आफ्नो चोक चोकमा कराउनुहोस् न, कराउनुहोस् होइन। एउटा सानोतिनो भए पनि परिवर्तन म एउटा सानो मान्छेलाई ल्याएँ, साइकलमा कुदिने, टेम्पोमा कुदिने भनेर थुप्रोले मलाई गिजायो पहिला, जे जसरी भए मैले ल्याएँ नि त। अब तपाईँको पालो तपाईँले पनि ल्याउनुहोस् है। हामी सबै सचेत भएर जाग्नुपर्छ, हाम्रो नानीहरूलाई पनि सिकाउनुपर्छ। यदि त्यो गरिएन भने होइन, त्यो जागरण ल्याइएन भने देश बच्नेवालामा छैन। त्यो देश बनाउने र बचाउने टिम आज हामीले बनाएका छौँ। बधाई दिन चाहन्छु। अब अझै यसलाई व्यवस्थित र सुसङ्गठित बनाउँदै लैजाउँ, अझै यसलाई चाहिँ नि होइन प्रखर काम गर्ने है बनाउँदै लैजाउँ, म त्यो भन्न चाहन्छु। यति भने मैले, अब हामी लाग्छौँ पनि। नमस्कार छ, सबैको जय होस्।
एकै सेकेन्ड है साथीहरू, अलिकति ल समय पनि भएको छैन, एकै सेकेन्ड ल। अब यो हामीले एकछिन है, सबैजना यहाँले टिममा जोडिनेको 153 जना भएको छ। 153 जना पनि केही यहाँनिर लिडर कमान्डर भन्दा पनि नेता भन्दा यहाँनिर त्यो 153 जनासँग चाहिँ कोअर्डिनेट गर्ने टिम हामीले यहाँनिर मार्क गरेका छौँ। उहाँलाई सोधेर उहाँको नाम वाचन गर्न चाहन्छु र उहाँहरूले चाहिँ तपाईँ 153 जना हुनुहुन्छ, तपाईँलाई चाहिँ जोड्नुहुन्छ, तपाईँसँग कन्ट्याक्टमा बस्नुहुन्छ सधैँ है। त्यही कारण म नाम जोड्न चाहन्छु, जसको नाम लिन्छु तपाईँले अगाडि आइदिनु होला है। सबसे पहिला हाम्रो मेघराज दुलाल दमक 2 अगाडि आइदिनुहोस्, उहाँ पनि। त्यसै गरी धनजित लिम्बू सब पनि यता आइदिनु, धनजित लिम्बू। यसै गरी महिलामा इन्दु लिम्बू, इन्दु सरी धनजित राई है, सरी इन्दु लिम्बूजी यता आइदिनुहोस्। यसै गरी महिलामा हुनुहुन्छ सलिता गुरुङ, यता आइदिनु तपाईँहरू चेलीहरू यतापट्टि आइदिनु। यसै गरी यता इन्दु लिम्बू र सलिता गुरुङ यतापट्टि आइदिनु तपाईँहरू। यसै गरी हरिचन्द्र राईज्यू यता आइदिनु होला। धेरैजना हुन्छ, उहाँको नम्बर छ 98 24 06 47 48, हरिचन्द्र राई। यसै गरी जयन्ता राई आइदिनु प्लिज। यो त तपाईँको टिमबाटै नाम आएको, यो चाहिँ यो नाम आएपछि फेरि भोलिन्टियर तपाईँहरू पनि फेरि टिम र नेतृत्व गर्नलाई तपाईँहरू आउनु नाम दिन सक्नुहुनेछ। यसरी इन्द्रबहादुर राई हुनुहुन्छ, इन्द्रबहादुर राई दाजु आइदिनु तपाईँ पनि। 98 25 95 76 71 दाजु पनि यता आइदिनु होला। कतिजना हुनुभयो? हाम्रो चेलीबेटा 3जना हाम्रो सरहरू हुनुहुन्छ। उहाँ 6जना चाहिँ तपाईँहरू पनि भोलिन्टियर यसमा जोडिन सक्नुहुन्छ, तर उहाँ चाहिँ पुरा टिमलाई कोअर्डिनेट गर्ने 153 जना हुन्छ होइन, काममा जोडिने अनि हामी धरानसँग कन्ट्याक्ट गर्ने, मेयर साहबसँग कन्ट्याक्ट गर्ने, तपाईँको कोही पनि समस्या कोही पनि कुराहरू छ भने मेयर साहबलाई उहाँहरूले फेरि कन्भे गर्नुहुन्छ उहाँहरू मार्फत। अनि दमकको साथीहरू अहिले मेयर साहबसँग एकपल्ट फेरि बोल्नु होला। हाम्रो यता बिर्तामोड, सरी बिर्तामोड हुन्छ।
भयो होइन त? लु सबैले ताली बजाउँ होला हौ। ल ठिक छ, यो उसलाई धन्यवाद छ। अब
अरे मारिदिनु भयो, मार्नु भयो सर, मार्नु भयो। हेलो यता रहेछ। यो सभाध्यक्षज्यूले समापन गर्ने हुन ल, आइदिनु। को को हुनुहुन्छ सभाध्यक्ष? ए ल धनित साहब
ल,
धन्यवाद प्रसाद ज्यूलाई। उहाँ सेभेन हुनुहुन्छ, सुन्दर साहब हो र उहाँ भुपू। अतिथिले कुर्सी छोड्यो रे, अतिथिले कुर्सी छोड्यो रे, कुन बाटो भाग्यो होला, ए फर्क भन्देऊ न, अतिथिले कुर्सी छोड्यो रे। ताली। अब कसलाई समापन गर्न मैले? हामी यस्ता छौँ, सभा विसर्जन भएको छैन, घरमा भात पकाउन पुगिराखेका हुन्छन्। यहाँ सभाध्यक्षले कुर्सीलाई सम्बोधन गर्नुपर्छ, खाली कुर्सीलाई। नेपालको नीति र नियम यस्तै छ। आज यस भेटघाट र अन्तर्क्रिया कार्यक्रमको प्रमुख अतिथि सुनसरी उपमहानगरपालिका धरानका श्रमपिता मेयर हर्क साङपाङ राईज्यू र उहाँसँग पाल्नुहुने सम्पूर्ण उहाँका टिम साथीहरू, त्यस्तै गरेर भद्रपुरबाट पाल्नुहुने हाम्रा सविता चेलीका टोलीहरू र सम्पूर्ण दमकवासी, कमलवासी, चुलाचुली, मधुमल्ल, उर्लाबारीका सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू र हाम्रा सुरक्षाकर्मी दाजुभाइहरू र पत्रकार मित्रहरू, यहाँहरू र यस कार्यक्रमलाई सफल बनाउनका लागि आर्थिक सौजन्य गर्नुहुने सम्पूर्ण महानुभावहरू, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै अब केही क्षण पछाडि एक दुई शब्द म बोल्छु, अनि त्यस पछाडि चाहिँ सभा विसर्जन हुनेछ। आज हाम्रा उपमहानगरपालिका धरानबाट श्रमपिता हाम्रा हर्क साङपाङ राईज्यू पाल्नु भएको थियो र उहाँको यस साकेला थानमा, यस पूज्य भूमिमा उहाँको पाउ कष्ट पर्दाखेरि यो भूमि पुण्य भएको मैले महसुस गरेको छु र उहाँहरूको यो पाउ कष्ट यहाँ दमकको साकेला थानमा परिरहँदा मैले हिजै उद्घोष गरेको थिएँ। मैले इन्द्र देवतालाई कामना गरेको छु, आज हावा चल्छ, बादलले सूर्य ढाक्छ भनेका थिए। त्यो महसुस आज मैले मात्रै गरेको होइन, जति पनि हिजो उपस्थित भएका थिए उहाँहरू सबैलाई त्यो कुराको जानकारी छ। र यो समयको पाबन्दीले यस्तो समयमा पनि उहाँ आज श्रमपिता हर्क साङपाङ राईज्यू हाम्रो दमकमा आएर र यहाँ जति पनि आज गठन गरेर जानुभएको छ, 175 जना छ, उहाँहरू दुबो मौले जस्तो मौलेर जाउन्, केरा गाले जस्तो गालेर रहन् र बर्रो पिपल जस्तो तपेर रहन्, चन्द्र र सूर्य जस्तो एउटा अडिग भएर उहाँको मार्गदर्शनमा अगाडि निस्किनुहोस्। आज उहाँ देश बनाउने अभियानमा निक्लिनु भएको एउटा युवा आज लाखौँजना उहाँको पछाडि हिँड्न बाध्य भएका छन् र हामी पनि हिँड्न बाध्य भएका छौँ। आज यो देश खोक्रो भएर गइसकेको छ। मेयर साङपाङ भन्नुहुन्छ दिनमा हजारौँजना बाहिर हवाईजहाजदेखि बाहिर रहेको हुन्छन् भनेर भन्नुभएको छ। हुनु पनि हो, उहाँले मास्टर डिग्री गरेर आज सर्टिफिकेटलाई कोठिलामा चेपेर एउटा कोरियाको खाडोमा गएर उहाँले काम गर्नु बाध्य भइरहेका छन्। आखिर के को लागि त हो त? हामी यदि हाम्रो सरकारले एउटा शिक्षालाई उत्पादन गरेर नोकरी यदि दिन सक्दैन भने कलेज र स्कुलहरू पनि बन्द गर्दा हुन्थ्यो नि।